होम अस्लामी मगर युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज भिडियो बनाउनुको कारण भनेको अहिलेको सिजन भनेको जुन अमिलिया जात फलफुल लगायत विभिन्न किसिमको बोट बिरुवाहरू लगाउने सिजन हो असार साउन। जुन तपाईँको यो मनसुन भित्रिसकेपछि लगत्तै हामीले बिरुवाहरू सार्नलाई चाहिँ हामी जुन विज्ञहरूको भनाइअनुसार योग्य हुन्छ भन्ने छ र मिल्छ भन्ने छ। त्यस कारणले गर्दाखेरि हामीले हिजो अस्ति नैदेखि नै हामीले सुन्तलाको बिरुवाहरू चाहिँ सिफ्ट गरिरहेछौँ अथवा बिरुवाहरू सारिरहेछौँ। त्यो अन्तर्गत हामीले बिरुवा त सारिरहेछौँ, हामीले 1400-1500 बिरुवा ल्याएर हामीले बाँडिसक्यौँ। तर कतिपय मलाई पनि त्यस्तो ज्ञान थिएन पहिला। हामीले जुन रोप्ने तरिका नहुँदाखेरि धेरै बिरुवाहरू चाहिँ छिटो ग्रोथ नहुने होइन, वृद्धि नहुने अथवा मर्ने जुन देखिए समस्या देखियो। त्यस कारणले गर्दाखेरि म आज तपाईँहरूलाई यो बिरुवा जुन कसरी रोप्ने भन्ने बारेको चाहिँ यो भिडियो हामीले चाहिँ एउटा रोप्ने तरिका देखाउन गइरहेका छौँ। सबभन्दा हामीले यो प्राविधिक कृषि विज्ञ जेटीहरूको अनुसार चाहिँ हामीले ग्रिन हाउसबाट बिरुवा ल्याउनुपर्छ भन्ने छ। हामीले ग्रिन हाउसबाटै ल्याएको यो बिरुवा होइन, लास्टमा अलिकति छनौटमा परेको हुनाले गर्दाखेरि अलि यहाँभन्दा राम्रो बिरुवा चाहिँ हामीले पाएनौँ। सबभन्दा बिरुवा चाहिँ एकदम राम्रो हुनुपर्छ भन्ने छ विज्ञहरूको भनाइअनुसार। एकदम स्वस्थ बिरुवा, कुनै पनि रोग नलागेको बिरुवा ल्याउनु पर्ने छ भन्ने छ। त्यस कारणले गर्दाखेरि अब हामीले यो रोप्न अगाडि जुन खाल्टोको कुरा आउँछ, जुन खाल्टो चाहिँ पहिला जुन 1 मिटर गहिराई 1 मिटर चाहिँ चौडाइ खन्ने भन्ने थियो, अहिले चाहिँ त्यति धेरै खन्नु पर्दैन। डेढ फिट गहिराइ 1.5 फिट चौडाइ खाल्टो भइसकेपछि हुन्छ। र खाल्टो चाहिँ हामीले वास्तवमा हिउँदमै चाहिँ खनेर त्यहाँ चाहिँ मलहरू चाहिँ कुहाएर राख्नुपर्ने हुन्छ। सोत्तरहरू स्याउलाहरू मल कुहाएर त्यतिखेर चाहिँ खाल्टो खनेर राखिसकेपछि बल्ल हामीले यो असार साउन, असार 15देखि साउन 15-20 साउन महिनासम्म चाहिँ हामीले यो सार्न मिल्छ। त्यस कारणले गर्दाखेरि त्यो डिस्टेन्सको कुरा आउँछ। सबभन्दा हामीले चाहिँ कतिपय बिगारिरहेछौँ, एउटा सुन्तलादेखि अर्को सुन्तलाको चाहिँ जुन दूरी छ त्यो चाहिँ हामीले एकदम साँघुरो राखेका छौँ। त्यसले गर्दाखेरि पछि बढ्दाखेरि एकअर्काको चाहिँ सेप हुने, घाम नछिर्ने, त्यसपछि फल राम्रो नहुने, रोग बढी लाग्ने, जुन ढुसी बढी पर्ने, जुन सेप भइसकेपछि छारी भइसकेपछि घाम नपाइसकेपछि हावा खेल्न नपाइसकेपछि बढी रोग लाग्ने, ढुसी लगायत अरू थुप्रै किसिमका रोगहरू लाग्ने भएको कारणले गर्दाखेरि कम्तीमा बिजु हो भने चाहिँ हामीले 4.5देखि 5 मिटर चाहिँ हामीले एउटा सुन्तलादेखि अर्को सुन्तलाको चाहिँ दूरी चाहिँ कायम गर्नुपर्छ अथवा राख्नुपर्छ होइन। अब हामीले कलमी हो भने अब 3.5 मिटरदेखि 4 मिटरसम्म राख्ने गरेका छौँ। अझै 5देखि 6 मिटरसम्म राख्दा पनि कुनै फरक पर्दैन। त्यस कारणले केही समयपछि हामी तपाईँहरूलाई रोपेको देखाउनेछौँ। मैले अघि नै पनि तपाईँहरूलाई भनिसकेँ, यो खाल्टो हामीले यसरी तयार गर्नुपर्छ। हामीले यो 1.5 फिट गहिरो 1.5 फिट चौडाइ मात्रै खनेको हो, तर यहाँ हामीले मलहरू पहिला अन्त हालेर रहेको मलहरू सबै यहाँ थुपारेर राख्दाखेरि अलि मल र माटो चाहिँ यहाँ धेरै देखिएको छ। खाल्टोको भाग चाहिँ देखिनु भएको छैन तपाईँहरूले होइन, यहाँ बिचमा चाहिँ खाल्टो छ। यसरी मल र माटो मिक्स गर्नुपर्छ। यहाँ चाहिँ कुहिएको मल र माटो मिक्स भएको छ है। यो अब हामीले जुन सुन्तला हामी यहाँ लगाउँदैछौँ, अब केही समयपछि लगाउनेछौँ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी खाल्टो तयार गर्नुपर्छ। त्यहाँभित्र भएको मलहरू पनि पुरै मिक्स गर्नुपर्छ। र यद्यपि अलि सुक्खा छ भने यहाँ पानी हाल्नुपर्छ। अहिले हामी बिरुवालाई हालिसकेपछि लगाइसकेपछि हामीले पानी हाल्छौँ यहाँ, किनभने सबै रहेको मल यहाँ थुपारेर राख्दाखेरि पुरै झाडी अग्लो अग्लो, त्यहाँभित्र चाहिँ अलिक सुक्खा जस्तो देखिएको छ। अब यसरी खनिसकेपछि हामीले केही भाग गहिरो गर्छौँ त्यो बिचमा सेन्टर पोइन्टमा, त्यसपछि हामी बिरुवा लाउनेछौँ। अब यो बिरुवा हामीले यो जुन खनेको खाल्टोमा लाउन गइरहेका छौँ।
रोप्न गइरहेका छौँ। त्यस कारणले गर्दाखेरि अब जस्तै हामीले बिरुवा ल्याउँदाखेरि मैले अघि नै भने नर्सरीको ग्रिन हाउसको ल्याउनु पर्नेछ, ल्याउने भन्ने विज्ञहरूले सिफारिस गर्नुहुन्छ। जहाँबाट ल्याए पनि राम्रो बिरुवा ल्याउनु पर्यो, रोग नलागेको स्वस्थ बिरुवा, निरोगी बिरुवा ल्याउनु पर्यो। बिरुवा ल्याइसकेपछि प्रायः यिनी छन्, यिनी जराहरू, यो जराहरू चाहिँ हामीले ल्याउनु पर्ने हुन्छ। यो चर्ने जरा हो, यो तलको यो चाहिँ मूल जरा भन्छौँ हामीले। अनि यहाँ कुनै खुम्चेको यो मूल जरा छ भने काटिदिँदा हुन्छ। अनि यहाँ कुनै जराहरू अब अलिकति भाँचेको छ भने त्यसलाई पनि कैँचीले सट्ट काटिदिँदा हुन्छ। केही भएको छैन भने हामीले जस्ताको तस्तै राख्न सकिन्छ। अब तपाईँहरूलाई हामी रोप्ने तरिका सिकाउन गइरहेका छौँ। अनि यो अनावश्यक यतातिरको हाँगाहरू पनि छ भने पनि काटिदिने, यो काँडा छ भने पनि काटेर फालिदिँदा हुन्छ होइन। अनि यो बिचको हाँगा पनि, यो बिचको छ नि, यो जेल्लेको बिचको, यो कटिङको छुट्टै भिडियो बनाउँछु म पछि, यो अहिले कटिङ गर्ने बेला होइन होइन। तर सामान्य हामीले चाहिँ यहाँ काट्नुपर्छ, कस्तो हाँगा काट्नुपर्छ, कस्तो राख्नुपर्छ भन्ने कुरा पछि म एउटा भिडियो बनाउने छु अहिले पछि। अहिले काट्ने सिजन भएको छैन। अहिले तपाईँहरूलाई हामी रोप्ने तरिका मात्र सिकाउन गइरहेका छौँ। हामीले कतिपय के गर्छौँ भन्नुहुन्छ भने बिरुवा ल्याउँछौँ, खाल्टो खन्छौँ, गजम गुजुम पुरिदिन्छौँ। हेर्नुहोस् है, यसरी चाहिँ माटो हालेर यो जरा पनि पुरै गुटमुटाइदिन्छौँ हामीले, एकै ठाउँमा पोको बनाइदिन्छौँ र यो मूल जरालाई पनि यसरी खुम्च्याइदिन्छौँ होइन। यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब यो जरा, मूल जरा त जसरी पनि तल जाने हो, जानु पर्यो होइन। यसले पनि केही चिज खानेकुरा लिनु पर्यो। यसले यस्तो खुम्चाएर राख्दाखेरि यो वृद्धि विकासमा चाहिँ यसले असर गर्दछ। अनि अर्को यो मैले अघि नै पनि भने, यो चर्ने जरा, गुच्छे जरा, चर्ने जरा, यो वास्तवमा हाम्रो मल खाने जरा भने यो, यसलाई पनि हामीले गुटमुटाएर गुजमुजाएर यसरी पोको बनाएर राख्यो भने यो पनि पहिला सिधा हुनु पर्यो, सिधा हुन टाइम लाग्छ। अनि त्यसपछि यसले मल खान पाउँदैन, यसरी गरिसकेपछि खानेकुरा खान पाउँदैन, नपाइसकेपछि यो वृद्धि विकासमा यसले पनि असर गर्दछ। त्यस कारणले गर्दाखेरि हामीले रोप्ने बेलामा यसलाई एकदम स्वतन्त्र छोडिदिने। यो मूल जरा जति छ भित्र घोकिरहनु त, यसो घोकिरहनु त, यो यसो पहिलो जरा अब नकेट गयो। ल यत्तिकै हामीले राखिसकेपछि अब हामीले बिस्तारै यो मल मिक्स भएको माटोहरू हाल्ने, तलको जरा पनि नखुम्चियोस् है, स्वतन्त्र हुनुपर्छ त्यो जरा पनि। अनि यसो गरेर हामीले माटो हाल्दै जाने, यो मिक्स भएको मल मिक्स भएको माटो यो यसरी हाल्दै जाने हामीले। अब मैले अघि नै भनिसकेँ, वास्तवमा यो जरालाई पनि यो खुम्ले किरा भन्ने यसले चाहिँ एकदम असर गर्दछ, यसलाई मारिहाल्नु पर्दछ। यो खुम्ले किरा यसले जरा खाइदिन्छ। ल यस्तै थुप्रै रहेछ खुम्ले किरै। बरु गणेउला चाहिँ राख्नुपर्छ, यहाँ केही फरक पर्दैन है, गणेउलाले फाइदा गर्छ। अनि यो स्वतन्त्र भएको, अब यो जरालाई मैले अघि नै भने नि जस्तो छ त्यस्तै राखिदिने। हामीले चाहिँ जरालाई चाहिँ पोको बनाएर राखिदिन्छौँ। अब तलको मूल जरा पनि सिधै तल गयो, त्यो खुम्चेको छैन होइन। अनि यो पनि अब यसलाई यो त्यो मल खाने जरा पनि सिधा छ। अब यसलाई धेरै पुर्न पनि हुँदैन, यति पुर्दासम्म खासै फरक पर्दैन। हामीले कतिपय ठाउँमा यति यति पुरिदिन्छौँ, अनि यति पुर्दाखेरि चाहिँ यहाँको बोक्रा चाहिँ पुरै यो माटोले खाइदिएर अनि यो मर्छ। त्यस कारणले जराभन्दा यी यहाँ जरा देख्नु भएको छ, कलमीको हकमा जहाँनिर त्यो जोइन्ट छ त्यो जोडेको भागसम्म पुर्ने होइन। अब यो हाम्रो बिजुको हकमा चाहिँ यो जरादेखि थोरै माथि मात्रै पुर्ने, धेरै नपुर्ने। अनि सम्भव भएसम्म पुरिसकेपछि अलिकति यति थोरै मात्र तानिदिँदा नि हुन्छ, नतान्दा नि हुन्छ। तान्नुको कारण भनेको तल त्यो मूल जरा खुम्चेको छ भने यसो सिधा बनाउनलाई तान्ने भन्ने हो। यो चाहिँ खुम्चेको छैन। ल यसरी अब यसरी लाउने हो। अब यसमा चाहिँ हल्का माटो छ भने माटो लगाइदियो, किनभने यो अलरेडी माटो नै हुन चाहिँ, तर यो मल मिक्स भएको माटो चाहिँ घामले नखाओस् भनेर स्याउलाले अलिकति स्याउला राखिदिँदा नि हुन्छ। ल अबदेखि चाहिँ तपाईँहरूले यो तरिकाले रोप्नु होला कृषक दाजुभाइ दिदीबहिनीहरू। मैले अघि नै पनि भनेको छु अरू भिडियोमा पनि, यो भिडियो हेर्ने मात्र होइन कि हेरेर केही चाहिँ सिक्नुहोस्, केही ज्ञान लिनुहोस्, तपाईँहरूले बल्ल अर्थपूर्ण रहनेछ। यो बिरुवा आज लगाउने तरिका तपाईँहरूलाई हामी सिकायौँ। तपाईँहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। अनि अझै योभन्दा उत्तम तरिका हजुरहरूसँग छ भने तपाईँहरूले फेरि यसरी गर्दा अझै राम्रो हुन्छ भनेर हामीलाई सल्लाह सुझाव दिनुहोला साथीहरू। अब अहिले हामी यसमाथि चाहिँ अलिकति छाप्रो लाउँछौँ, स्याउला हाल्छौँ, किनभने ताकि यो मल नसुकोस् भन्नको निमित्त। बिरुवा चाहिँ अब राम्रै छ, फ्रेसै छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यसरी अलिक ठुलो बुट्टा छ भने चाहिँ हावाले नडलोस् भन्नको निमित्त एउटा सपोर्ट, एउटा यसरी लट्ठी गाडेर चाहिँ बाँड्नुपर्छ। यो अलि सिधा भएन, यो अलिक ठुलो। यसरी चाहिँ त्यसको बुट्टामा हामीले छाप्रो लाउनुपर्छ। यो छाप्रो लाउनुको कारण भनेको त्यहाँको चाहिँ मल नसुकोस्, घामले नखाओस् र नसुकोस्, त्यहाँको चाहिँ अलि चिसोपन रहोस् भन्नको निमित्त हामीले यसरी स्याउला हाल्नु पर्दछ। र यो स्याउला भन्दा माथि चाहिँ अब बर्खा याममा पानी परिरहेछ भने पानी हाल्नु परेन, तर सुक्खा छ भने पानी हालिदिँदा हुन्छ। अहिले पर्दैन, अब पानी परिरहेछ आजभोलि होइन। यसरी छाप्रो लाउनु पर्नुको कारण भनेको त्यही हो। ल यसरी चाहिँ अब जुन स्याउला हालिएको छ होइन, यो बिरुवा यसरी देखिएको छ। त्यस कारणले गर्दाखेरि यो बिरुवा लाउने तरिका सम्बन्धी यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। आगामी दिनमा हजुरहरूले पनि यही अनुसार चाहिँ अब बिरुवाहरू लगाउनु होला भन्दै तपाईँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।